साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको संगालो कृषि गतिविधि।
नेपालको उच्च हिमाली क्षेत्रको पहिचान र गौरवको रूपमा रहेको विश्वकै ठूलो भीर मौरी हाल सङ्कटमा परेको छ। जलवायु परिवर्तन, वासस्थान विनाश र परम्परागत ज्ञानको अभावका कारण यसको अस्तित्व सङ्कटमा परेको भन्दै विज्ञहरूले यसको संरक्षण र प्रवर्धनका लागि गहन छलफल अगाडि बढाउनु भएको छ। मौरी विकास केन्द्र गोदावरीद्वारा ललितपुरमा आयोजित भीर मौरीको संरक्षण र यसको पारिस्थितिकीय महत्व विषयक गोष्ठीमा सहभागी सरोकारवालाहरूले यसको प्रजातिको घट्दो संख्याप्रति चिन्ता व्यक्त गर्नुभयो। कार्यक्रमको उद्घाटन गर्दै प्रमुख अतिथि एवं कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रले भीर मौरी केवल मह उत्पादनका लागि मात्र नभई हिमाली जैविक विविधता र पर्यावरण सन्तुलनका लागि अपरिहार्य रहेको बताउनुभयो। साथै उहाँले सबै निकायको समन्वय र सहकार्यबाट भीर मौरीको दिगो संरक्षण र विकासका लागि मन्त्रालयले आवश्यक पहल गर्ने बताउनुभयो।
दिगो हार्भेस्टिङ कसरी गर्ने भन्ने कुराको एसओपी बनाउने र त्यसमा अलिकति मोडर्नाइज किटहरू प्रयोग गर्दाखेरि, डोरी चेन्ज गर्दाखेरि पनि फरक आउँछ भन्ने कुरा पनि त्यसैमा समावेश गरेर जाउँ। र दोस्रो पार्ट त्यसैभित्र हामीले अलिकति यसको स्ट्यान्डर्ड फरक गर्नुपर्ने हो भने हामी डिएफटिकेसीसँग कुरा गरौँला। जुन नर्मल हनीको स्ट्यान्डर्ड र यसको स्ट्यान्डर्डमा फरक पर्छ भने अब यो क्लिफ हनी भन्ने हो या यसलाई म्याड हनी भन्ने हो, हामीले त्यसमा पनि प्रयास गर्ने कुराको लागि डिएफटिकेसीलाई अनुरोध गर्ने एउटा पार्ट यसमा जाउँ। जियो लोकेसनहरू हेरिकन हरेक 2-3 वर्षमा त्यहाँ पुगेर के भइरहेको छ त भन्ने कुरा मोनिटरिङ गर्ने, डकुमेन्टेसन गर्ने कुराहरू यहाँहरूले नै गर्ने हो, नेतृत्व गर्ने हो, अरूलाई पनि गर्नुहोस् भने। दोस्रो पार्टमा अबका कार्यक्रमहरूमा यो लङ टर्म मोनिटरिङ हो। हामी 20 वर्ष पहिला के थियो भने अहिले ओरल हिस्ट्रीको आधारमा सिमुलेट गर्ने हो, तर हामीसँग डाटा छैन। तर अबका दिनमा त हामीसँग 20 वर्ष पहिला के थियो भने हामी डाटाबेस गर्न सक्छौँ भने तपाईँहरूको टिमले यो गर्न सक्छ। यो दोस्रो पार्टमा मोनिटरिङको पार्टमा जाउँ। एकाडेमिया, बाहिरको एक्सपर्टहरू र हाम्रो फार्म केन्द्रहरू मिलेर केही जोइन्ट रिसर्च प्रोजेक्टहरू त्यसको प्रोडक्सनको पार्टमा, हार्भेस्टिङको पार्टमा, अर्थात् जङ्गलसँगको सम्बन्धको पार्टमा के भइरहेको छ त भन्ने कुरा एउटा रिसर्च प्रोजेक्टको रूपमा लग्यौँ भने त्यसले पनि हामीलाई भोलिका दिनमा अलिकति डिप डाइभ गर्न मद्दत पुग्छ। हार्भेस्टिङमा काम गर्ने हाइली स्किल्ड टिम चाहिन्छ यसमा, अनि कति छन् त? रोस्टर बनाउने काम पनि गरौँ। रोस्टर बनाइसकेपछि उहाँहरूलाई कसरी इम्पावर गर्ने कुरा, उहाँहरूलाई केही टुल किटको सपोर्ट पनि गर्न सकौँला हामी, होइन? डोरी मात्रै दिए पनि ठुलो कुरा हो। हामीले बायोडाइभर्सिटी र योसँग मोनिटरिङ गर्ने कुरा हाम्रै हो। जतिवटा हाइड्रो बनेका छन्, एकचोटि मन्त्रालयले एनआरकेसँग पनि बसौँ। हाइड्रो पावरको प्रोजेक्टहरूको साथमा एग्रो बायोडाइभर्सिटीमा के इम्प्याक्ट परेको छ त मोनिटरिङको काम गर्न सक्यौँ भने भोलि हामीलाई तथ्यगत उसका लागि बहसमा सजिलो होला।
विज्ञहरूका अनुसार भीर मौरी लोप भएमा उच्च हिमाली क्षेत्रको 35% कृषि उत्पादनमा प्रत्यक्ष असर पर्ने र समग्र जैविक विविधता नै खतरामा पर्ने देखिन्छ। कार्यक्रममा मौरी विज्ञ डाक्टर सुरेन्द्र राज जोशीले नेपालले हिमालयन भीर मौरीको संरक्षण र दिगो व्यवस्थापन किन गर्नुपर्छ विषय कार्यपत्र प्रस्तुत गर्नुभयो। उहाँले भीर मौरी 4200 मिटरको उचाइसम्मका फूलहरूमा पुग्न सक्ने र प्रतिकूल जलवायुमा पनि काम गर्न सक्ने क्षमता भएको जानकारी दिनुभयो।
खास गरिकन यो माथिल्लो उचाइमा 1200-1500 मिटरभन्दा माथिको उचाइमा त्यति धेरै किराहरू हुँदैन, त्यति ठुलो सङ्ख्यामा गोलो बनाएर बस्ने त झनै हुँदैन। त्यो ठाउँको चाहे त्यो स्याउ होस्, चाहे अरू हाई अल्टिट्युड क्रपहरू होस् अथवा जैविक अरू यो फ्लोराहरू होस्, त्यसको पोलिनेसनको लागि एकदमै महत्त्वपूर्ण भूमिका चाहिँ भिरमौरीले खेल्ने रहेछ। आर्ट छ यो मह काट्ने, त्यो हेर्नको लागि मान्छे लालायित छन्। त्यो भएको हुनाले यो सांस्कृतिक सम्पदा पनि हो र पर्यटनको लागि पनि महत्त्वपूर्ण यसले भूमिका राख्छ। सुरुमा यो नेपाल र चाइनामा देखिएको थियो, त्यसपछि मान्छेहरूले भुटानमा पनि छ भन्यो, अनि त्यसपछि अहिले त लाओ, भियतनामतिर, पाकिस्तानको पनि यो नर्थ इस्ट पाकिस्तानतिर इन्डियाको पनि नागाल्यान्डतिर यतातिर अहिले थुप्रो ठाउँबाट रिपोर्टहरू भएको छ। अहिले धेरै मान्छेहरूले यसमा काम गरिरहेको। जति पनि मह काट्ने मान्छेहरू तपाईँले हेर्नुहुन्छ, त्यो मह काट्ने जुन जोखिम छ नि, त्यो जोखिम किन लिन्छ त त्यो मान्छेले? 200 हात लामो डोरी बाटेर त्यत्रो एग्रेसिभ मौरीसँग उसले पैँठे जोडी खेल्नु भनेको त चान्चुने कुरा होइन। त्यसले कति धेरै प्राउड फिल गर्छ, त्यो समुदायको कस्तो राम्रो त्यसमा कोहेजन चाहिन्छ, कस्तो विश्वास चाहिन्छ। डोरी तान्ने मान्छे, धुवाँ दिने मान्छे, त्यो तपाईँले हेर्नुभयो भने तपाईँलाई अचम्म लाग्छ यो। अनि त्यो हिसाबले पनि र यो निकै धेरै पुरानो अभ्यास रहेछ। अनि यो भिरमौरीले पनि के गर्छ भने, जसरी हाम्रो पहाडतिरको समुदायको मान्छेहरू चौरी डुलाउँदै माथि जाने, भेडा च्याङ्राहरू लगेर फेरि तल आउने गर्छ, भिरमौरीले पनि उभौली र उँधौलीको प्र्याक्टिसहरू फलो गर्छ। वैशाखतिर माथि माथि जाने, भदौ लागेपछि तल तलतिर आउने, त्यस्तो कामहरू यसले गर्छ। अनि एउटा सिजनमा चाहिँ पुरै चाकाहरू खाली हुन्छ, अनि त्यसको 5-6 महिनापछि फेरि त्यही ठाउँमा आएर बस्छ। त्यो भएको हुनाले यिनीहरू दुईटा चाहिँ सिराना र ल्याबोरियोसा कोएक्जिस्ट गर्छ, सँगै अगाडि बढ्छ। एउटा बढ्नु भन्नुको मतलब इन्भाइरोमेन्ट हेल्दी छ, त्यहाँ चरनहरू राम्रो छ, क्लाइमेट राम्रो छ भन्ने बुझ्नु पर्यो। सिराना बढ्यो भने ल्याबोरियोसामा पनि राम्रै देखिन्छ, सिराना घट्यो भने ल्याबोरियोसा पनि घटेको हुन्छ, किनभने कोएक्जिस्ट गर्ने र कोइभोल्युसन भएपछि।
बालीनालीको चक्र र पारिस्थितिका लागि भीर मौरी महत्त्वपूर्ण छ, तर अहिले जलवायु परिवर्तनका कारण यिनीहरू माथिल्लो उचाइतिर सर्न बाध्य भएको मौरी विज्ञ जोशीको भनाइ छ। कार्यपत्रमाथि टिप्पणी गर्दै कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सहसचिव डाक्टर हरिबहादुर केसीले चरन क्षेत्रको विनाश र अव्यवस्थित मह सङ्कलनका कारण भीर मौरी सङ्कटमा परेकोमा चिन्ता व्यक्त गर्नुभयो।
क्वालिटी, यसको स्ट्यान्डर्ड, विभिन्न ठाउँको महको गुणस्तर हैन, अरू हनीभन्दा यसको डिफ्रेन्सेस के हो, केमा फरक हो भन्ने कुरा चाहिँ रिसर्चबाट नआइकन हुँदैन। त्यो जेनेटिकल्ली पनि डिटेरिएट हुँदै गएछ भन्ने कुरा हुने हो भने त यसको के हो, त्यो जेनेटिक इरोजन रोक्ने उपायहरू के हुन सक्लान्, त्यसलाई कन्जर्भेसन कसरी गर्ने हो हैन, कति सङ्ख्यामा हुँदा कति प्रतिशत चाहिँ मात्रै हन्टिङमा जाने, कति राख्ने, त्यसको प्रोसिजर के हुने, लोकल प्र्याक्टिस के छ र त्यसलाई एउटा ठाउँको बेस्ट प्र्याक्टिस अर्कोमा कपी गर्न सकिएला हैन। यो खालको एक खालको डकुमेन्टेसन नै चाहियो के।
मह उत्पादनका लागि प्रयोग गर्न सकिने प्रविधि, महको गुणस्तर र किसानलाई सहयोगका लागि मूल्य श्रृङ्खलामा काम गरिरहेको भानुभक्त श्रेष्ठ बताउनुहुन्छ।
हाम्रो जिमाप नेपालमा रिसर्च गर्ने भन्ने किसिमको कुरा चाहिँ त्यस्तो म्यान्डेटमा छैन, तर इनेबलिङ प्लेटफर्ममा चाहिँ हामीले के गर्न सकिन्छ त्यो हामी सहकार्यमा चाहिँ गर्नेवाला छौँ। GIMAP addresses cliff bee conservation indirectly, directly चाहिँ एड्रेस गर्दैन, तर but strategically through sustainable honey value chains. हाम्रो हनी भ्यालु चेनको प्रोजेक्ट भएको हुनाले honey value chain, quality infrastructure, market based incentives, policy and institutional strengthening, जुन कि चाहिँ हाम्रो चाहिँ अब्जेक्टिभहरूमा चाहिँ पर्छ। इस्युजहरूमा जाँदाखेरि पपुलेसन डिक्लाइन, पपुलेसन जुन घटेको छ त्यस सन्दर्भमा चाहिँ जिमाप नेपालले चाहिँ प्रत्यक्ष रूपमा पपुलेसनसँग डिरेक्टली चाहिँ क्याटर गर्दैन, तर प्रमोट्स सस्टेनेबल हार्भेस्टिङ प्रिन्सिपल्स, यसको चाहिँ हार्भेस्टिङको चाहिँ कसरी चाहिँ निर्देशिका बनाउने अथवा चाहिँ यसको सिद्धान्तहरू के के छ अथवा कतिपय चाहिँ नन डिस्ट्रक्टिभ चाहिँ हार्भेस्टिङ जुन आएको छ त्यसमा चाहिँ यसमा चाहिँ सहयोग गर्नेछ।
त्यस्तै मौरी विकास केन्द्रका प्रमुख तीर्थकुमार श्रेष्ठले अव्यवस्थित पूर्वाधार निर्माणका कारण भीर मौरीको संख्या कम हुँदै गएको बताउनुभयो। साथै उहाँले बस्ती नभएका ठाउँमा समेत भौतिक संरचना विस्तारले मौरीलाई नकारात्मक प्रभाव पारेको भनाइराख्नुभयो।
हामीले गत साल भिरमौरीको दिगो संरक्षणकै सन्दर्भमा लमजुङ जिल्लामा एक चरणको कार्यक्रम हामीले सम्पन्न गरेका थियौँ र हामीले ती समूहमा कसरी जाने भन्ने पाटोमा त्यो प्रत्यक्ष चाहिँ हनी हन्टिङ गरेको पनि हेरियो। त्यो अवस्था हेरिसकेपछि यो समूहलाई चाहिँ सेफ्टीको हिसाब किताबले केही कुरो सपोर्ट गर्नुपर्छ भन्ने हिसाब किताबले हामीले सेफ्टी बेल्ट र त्यसपछि आएर चाहिँ रोपहरू चाहिँ दुई ठाउँमा चाहिँ हामीले चाहिँ नाइचेर चाहिँ घनपोखरामा चाहिँ कसरी चाहिँ हनी हन्टिङ भइरहेको छ, हार्भेस्टिङ कसरी भएको छ, त्यसलाई कसरी संरक्षण गर्ने बाटामा भन्ने पाटोमा एउटा सचेतना जगाउने अभियानका रूपमा चाहिँ हामीले केही जिल्लामा यो कार्यक्रम गर्ने कि भन्ने चाहिँ थियो र यो गोष्ठी भनेको प्रारम्भिक गोष्ठी। अब यसलाई चाहिँ अरू किसिमले हामी अगाडि बढाउँछौँ।
भिरमौरीलाई चाहिँ संरक्षण गरे र यसबाट चाहिँ उत्पादन लिन सक्यो भने योबाट व्यवसायीले भयो, किसानले भयो, पर्यावरणले भयो, जैविक विविधता संरक्षणको हिसाब किताबले असाध्यै महत्त्वपूर्ण चाहिँ छ। र यी बाटोमा चाहिँ राज्यको निकाय र स्थानीय तह लगायत विभिन्न तहहरूका बाट र त्यसपछि व्यवसायी र त्यसपछि किसानहरूले चाहिँ गर्ने चाहिँ भूमिका के हुनसक्छ भन्ने असाध्यै महत्त्वपूर्ण चाहिँ हुन्छ।
भीर मौरीको महलाई प्राय विषालु भनी गलत व्याख्या गरिने प्रति पनि विज्ञहरूले स्पष्ट पार्नुभयो। वैज्ञानिक तथ्य अनुसार केही निश्चित प्रजातिका लालीगुराँसको रस सङ्कलन गर्दा मात्र यसमा मादकता देखिने र यो सधैँ विषालु नहुने बताइएको छ। कार्यक्रममा कृषक प्रतिनिधि र व्यवसायीले महको माग बढिरहेको तर उत्पादन घट्दै गएको गुनासो गर्नुभयो।
पेन्सन निक्लिसकेपछि ल यो चाहिँ यो नितान्त यो अर्ग्यानिक हो भन्ने उद्देश्यले मलाई यसमा चाहिँ काम गर्नुपर्छ भन्ने अलिकति जिज्ञासा लागेर सुरु गरेको हो। अनि अहिले चाहिँ मैले यो भिरमौरी चाहिँ वार्षिक 5 देखि 6 हजार केजी सङ्कलन गर्छु। त्यसलाई अनि प्रशोधन गर्छु यही काठमाडौँमा नेपालको विभिन्न ठाउँबाट सङ्कलन गरेर अनि त्यसलाई चाहिँ प्याकेजिङ गर्छु। मेरो प्याकेजिङ चाहिँ चाइनाबाट आउँछ र यसको प्रशोधन युनिट पनि मेरो चाइनाबाटै आउँछ मेसिन। यो अहिले नयाँ टेक्नोलोजीको हिटिङबाट होइन, यसलाई चाहिँ बाष्पीकरणबाट गरेपछि यसको मोइस्चराइजर हामीले नि तल झार्न सकिन्छ, 23बाट डाउन गर्न सकिन्छ। अहिले यो हामीले गरिरहेछौँ। कुनै ठाउँमा हन्टिङ गर्नु छ भने म कम्तीमा चाहिँ कुनै ठाउँमा 7 पटक, कम्तीमा 3 पटक त्यहाँ निरीक्षण हुन्छ मेरो।
गाह्रो अवस्था भनेको मुख्य त राज्यकै हिसाबको छ। त्यो अब हामीले कर तिर्ने ठाउँमा कर तिर्ने बेला पनि अब राजस्वभन्दा खासो धेरै तिर्नुपर्छ, संरक्षणको कुरा त उसले गर्दै गर्दैन, यो स्योर कुरा नै हो। हामीले जति सक्दो हामीले आफै गर्न को लागि पनि अब त्यहाँभित्र अब कसरी गर्ने, अब जस्तो विशेष गरी हाम्रो चाहिँ अब माथिल्लो डोल्पा भनेको जेठदेखि नै स्टार्ट हुन्छ, त्यहाँ लगभग लगभग असारको लास्टसम्म निकाल्छौँ। किन भन्दाखेरि जति माथि बेल्टमा ऊ त्यहाँबाट पनि दुई स्टेप सरिसकेको हुन्छ, हामीले पहिलो स्टेप हानिदियो फेरि माथि जान्छ, माथिल्लो स्टेप पनि हान्छौँ। जङ्गली मौरी भयो, मौरीलाई उनले संरक्षण गरे पनि छैन, हामीले संरक्षण गरे पनि छैन। उनको घर आफै बनाएको छन्, हामी भत्काउनु मात्रै गइरहेको छौँ, त्यहाँ हामीले आफ्नो स्वार्थ लिइरहेको छौँ। तर चाहिँ त्यो घरलाई कसरी संरक्षण गर्ने, राज्यले पनि राजस्व कर खाइसकेपछि त्यहाँनिर निगरानी गरिदिनु पर्यो र हामीबाट कर खाइसकेपछि हामीले त कर तिरेर गरेको छौँ, राज्यले उसलाई कसरी संरक्षण गरिदिने, अब त्यो राज्यले अलिकति सोचिदिनु पर्यो। एक गोलाबाट जम्मा 2-3 केजीभन्दा 3-4 केजीभन्दा निक्लिँदै ननिक्लिने त्यस्तो एकदम त्यस्तो भएको छ। अब त्यसलाई कसरी गर्ने, कसरी त्यसलाई चाहिँ अलिकता उ गर्न सकिन्छ, त्यो भएर हामीले चाहिँ अब अलिकता यसलाई चाहिँ अलिकता सबैले यहाँ आफ्नो ठाउँबाट जो विशेषज्ञहरू हुनुहुन्छ उहाँले हामी कसरी त्यसलाई चाहिँ संरक्षण गर्न सक्छौँ, त्यसलाई कसरी जगेर्ना गर्न सक्छौँ, त्यसलाई चाहिँ कसरी अलिकता ऊ दिन सक्छौँ, अब सबभन्दा मैले त्यो अपेक्षा गर्छु।
गाउँघरमा के चलन छ भन्नुहुन्छ भनेपछि परम्परागत आएको यो महलाई राखेर छाउरा सबै काटेर फालिदिने, तल खसालिदिने, या त त्यो 50 मिटर तल गए पनि या 100 मिटर तल गए पनि ती छाउराहरूको नष्ट हुने यो चलन छ। दुवै साइडको मह निकाल्ने तर त्यो चाखालाई जगेरेर छाउरा बचाउने र त्यो मौरी त्यसैमा बसोबास गर्ने तरिका कुन तरिकाले हुन्छ त्यही गर्न पाए मलाई अलि उत्साहित र अनि मौरीको संरक्षण, भिर मौरीको संरक्षण हुने लाग्छ मलाई।
वन फटानी कार्यक्रम पनि जारी नै छ धेरै ठाउँमा। कोही ठाउँमा फुलहरू फुल्ने ठाउँ रुखहरू पनि गइहाल्छन् र त्यसको लागि मैले पनि पहिला पहिला गर्दाखेरि मैले हजारौँ त्यसरी मह चाहिँ मैले सङ्कलन गरिरहेको थिएँ। तर मैले आफ्नै स्वयं मेरो लमजुङतिर मात्रै होइन कि म काँची पनि पुग्थेँ, म सिमी काँचे खिन्चो त्यसरी पनि म घुमेर काट्थेँ। तर यसको लगत्तै मैले मौरी काट्दा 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 जुनै ठाउँमा गएर पनि पहिला जस्तै थियो। अहिले म जुन जुन ठाउँमा जान्छु त्यो ठाउँमा पनि यस्तै प्रगति आएको छ। आजभोलि खेती किसान गर्छ, गोडमेल गर्नु मन लाग्दैन मान्छेले। कतिपय ठाउँमा विषादी छ, कतिपय ठाउँमा झाडी भयो भने वन फडानी अभियान छ, त्यसको कारणले नै रसहरू नै पाउँदैन। किसान गर्ने मान्छेले काम गर्नमा आत्तिनु भएन, त्यसले पनि आफूले हातले गोडमेल गर्नु पर्यो, विषादी छोड्नु भएन। विषादीले गर्दाखेरि म त्यो आफ्नै घर पालन मौरी पनि सङ्ख्या घटिन्छन् र त्यसमाथि भिरको पनि सङ्ख्या घटिन्छन्। सुलसुले किरा हुन्छ धेरै, त्यसले नै धेरै असर पार्छ। मैले मौरी काटेर हिँड्छु, त्यो काटेको ठाउँमा म भिरमा चढ्दाखेरि मैले हेरिरहन्छु त्यसलाई, किनभने हालिरहेको पार्न चाहिँ कुनै पनि मह हुँदैन, त्यो फित्ता मात्रै हुन्छ, त्यसको चाका हुँदैन। त्यस कारणले मान्छेले त्यो केही न केही उपाय त उसले गर्नु पर्यो। अब केही नपाएपछि त्यो पनि त्यहाँ चारो गर्न चाह्यो, त्यो पनि जालो भने त त्यसले पनि त्यही आफ्नै अर्को अर्कै गुणमा घुमेर डुल्दै चढ्दै हिँड्ने रहेछ। त्यस कारणले चाहिँ मह चाहिँ धेरै महत्त्वपूर्ण छ। तर धेरै ठाउँमा देश विदेशसम्मको मह चाहिँ मसँग पनि धेरै भनिरहन्छ, तर मैले धेरै डब्लिङ पनि गरिरहन्थेँ। आजभोलि मैले खासै मह पनि धेरै उत्पादक हुन सकेन, त्यस कारणले हामीले त्यो भनेको मान्छेले चाहेको जति चाहिँ हामीले गर्न सक्दैनौँ। धेरै कृषक साथीहरूले चाहिँ के अभियान ल्याउनुपर्छ भने वन फटानी अभियान गर्नुहुन्न, तर त्यो उस गर्दाखेरि म विषादी छर्नु भएन झार मर्नलाई। त्यो झार मर्ने विषादी छरेपछि झार मरेपछि त्यो मौरी त मर्नु न घर पालन न भिर पालन, त्यसको कारणले चाहिँ मान्छेले विषादी चाहिँ नछरौँ होला। त्यो छर्यो भने धेरै ठाउँलाई असर पारिन्छ।
कार्यक्रमका सहभागीले मौरी र घारलाई क्षति नपुर्याई मह निकाल्ने प्रविधिको प्रयोग गर्ने, मह निकाल्दा टुरिज्मसँग जोडेर स्थानीय आय आर्जन बढाउनु पर्ने, जलविद्युत र पूर्वाधार निर्माण गर्दा मौरीको वासस्थान संरक्षणलाई अनिवार्य शर्त बनाउनु पर्ने, महको वैज्ञानिक परीक्षण गरी अन्तर्राष्ट्रिय बजारमा यसको ब्रान्डिङमा ठोस कार्ययोजनासहित अगाडि बढ्नुपर्नेमा जोड दिनुभएको छ। कार्यक्रममा कृषि विभागका महानिर्देशक प्रकाश कुमार सञ्जेल, कृषि सूचना तथा प्रशिक्षण केन्द्रका प्रमुख शबनम शिवाकोटी लगायत विभिन्न प्रदेश र मन्त्रालयका प्रतिनिधिहरूले नीतिगत तहबाटै संरक्षणका योजना ल्याउनु पर्नेमा जोड दिनुभयो। गोष्ठीमा डोल्पा, जाजरकोट, रुकुम पश्चिम, कास्की र लमजुङका कृषकहरूको उपस्थिति रहेको थियो। वीरमौरी संरक्षण गर्नु भनेको केवल एउटा किरालाई जोगाउनु मात्र होइन, बरु हाम्रो संस्कृति, खाद्य सुरक्षा र हिमाली गौरवलाई बचाउनु हो। यसका लागि स्थानीय सरकार, सरोकारवाला निकाय र समुदायको एकजुट प्रयास आवश्यक हुन्छ।